सेतो मच्छिन्द्रनाथ जनबहाल भन्छ नेपालमा, नेवारी भाषामा। यो जनबहाल यहीँभित्र विराजमान हुनुहुन्छ हाम्रो लोकेश्वर महादेव। यसमा चाहिँ यो हिन्दूहरूले पनि यसलाई अवलोकेश्वरको हिसाबले मान्दछन् भने नेवार समुदायले पनि यसलाई जनबहाल जनताको देवताको हिसाबले यसलाई पूजनीय गर्दछन्। यसलाई चाहिँ अब पूर्वकालदेखि नै यो सहकालको देवताको रूपमा यसलाई पूजनीय देवताको रूपमा मानिने भएको हुनाले अब पूर्वकालहरूमा अनिकाल पर्दाखेरि सेतो मच्छिन्द्रनाथले चाहिँ यहाँ सहकाल होइन वर्षा गराई खेतीपाती उब्जनीको लागि चाहिँ यो सम्पूर्ण कार्यमा चाहिँ उहाँ देवताले चाहिँ रक्षा गर्नुभएको भन्ने हामीले सुनिआएको।
यो त अब परापूर्वकालदेखि नै भएको हो होइन। अब नयाँ बन्ने सरकारले चाहिँ झन् अलि राम्रो संरक्षण गरे झन् राम्रो हुन्थ्यो हामीलाई चाहिँ।
हिजो बेलुका असनबाट चाहिँ हनुमान ढोका यता ल्यायो, अनि चाहिँ भोलि आज चाहिँ हनुमान ढोकाबाट लगनटोलमा लान्छ। अनि अब त्यहाँ आमा हाम्रो अवलोकितेश्वरको आमा हुनुहुन्छ, त्यहाँ तिनचोटि मन्दिर घुमाइसकेपछि अनि यो समापन हुन्छ।
धेरै नै हामी बाजा बाजा पराजुन भएको होइन, अहिले राम्रोसित पारेको धेरै नै भयो, हामीले थाहा नभएको अहिलेसम्म राम्रो भइराखेको छ। चारजना दिदीबहिनी, यो सेती, यो नालाको, अनि यो करुणामय, अनि सोबारको।
यस्तो महत्त्व छ कि अब जनबहाल द्यः पनि भन्छ होइन, नेवारीमा जनमाद्यः पनि भन्छ। अनि त्यसैले यो जनबहाल द्यः चाहिँ जनबहालमा मात्रै हुने अनि सबैजनाले दर्शन गर्न जान पर्ने अनि दर्शन गरेपछि आफ्नो जीवन आयु बढ्ने त्यस्तो मान्यता छ। अनि बुढापाकाहरू चाहिँ जान नसक्ने भएको भएर जनमाद्यःलाई चाहिँ यसरी रथयात्रा गराएको हो। रथयात्रा गर्दाखेरि मान्छेहरूको घर घरमा ढोका ढोकामा देउता गएर दर्शन, त्यो आशीर्वाद दिने त्यस्तो गर्ने त्यस्तो मान्यताहरू छ।